वैशाख 10 मा हुन लागेको प्रतिनिधि सभाको तीनवटै निर्वाचन क्षेत्रमा घन्टीका उम्मेद्वार विजय हुने निश्चितै देखिएको छ। रास्वपाको क्लिन स्वीपबाट ठूला नेताहरूको मुटुमा दोस्रो पटक घन्टी बज्ने देखियो। चितवन क्षेत्र नम्बर 2 मा रबि लामिछानेको विजयका बारेमा अझै पनि कोही कसैसँग शङ्का छ भने त्यो भ्रम हो। अघिल्लो निर्वाचनमै 34,000 मत अन्तरले निकटतम प्रतिद्वन्द्वी शिक्षा व्यापारी उमेश श्रेष्ठलाई पराजित गरेका रविले यो पटक तहल्का मचाउँदैछन्, किनकि त्यो बेला शिक्षा व्यापारी उमेश श्रेष्ठले करोडौं रुपैयाँ चुनावमा खर्च गरेका थिए। मतदातालाई प्रभावित बनाउन पैसाको खोलो नै बगाएका थिए। तर मतदाताले उमेशको पैसा चाहिँ लिए, तर मत चाहिँ रविलाई नै खसाले। यसपटक काङ्ग्रेसका जितनारायण श्रेष्ठ उम्मेद्वार पक्का भएका छन्। उनी रविका लागि हात्तीको अगाडि भुसुना सरी हो, किनकि राजनीतिक पृष्ठभूमि, देशव्यापी चर्चा र युवा मतदाताले बुढा पार्टीका ठुटे नेताहरूलाई लखेट्ने योजना बनाएकाले जितनारायणको हार निश्चित जस्तै छ। उनको जित नाममा मात्रै रहने देखिन्छ। यसपटक एमाले त झनै उम्मेद्वार नै टुङ्गो लगाउन सकेको छैन। रविको क्रेज चितवनमा दिन 2 गुणा रात चौगुना गरी बढिरहेको रिपोर्टिङपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेद्वार नै तयार पार्न सकेका छैनन्। चितवनका 4 जना नेतालाई उम्मेद्वारीको तयारी गर्न ओलीले आग्रह गरे पनि यसपटक उम्मेद्वार नबन्ने बताएका छन्। हार्ने चुनाव लडेर बेकारमा 30-40 लाखको ऋण बोक्न सक्दिन भनेर स्वयं ओलीलाई उनीहरूले भनेका छन्। उम्मेद्वार नभेटेपछि एमाले टिकटक र युट्युबरलाई सस्तो अन्तर्वार्ता दिएर भाइरल व्यक्ति, हास्य व्यङ्ग्यका पात्र बनेका पुण्य गौतमलाई उम्मेद्वार बनाउन लागेको छ। यस्तो जोकरहरूसँग चुनाव लड्नु पर्दा स्वयं रविले चाहिँ लाज मान्नु परेको छ। अघिल्लो पटक त कम्तीमा राजनैतिक इज्जत भएका व्यक्तिसँग चुनाव लड्न पाएका थिए। यसपटक त हात्तीले भ्यागुतासँग लडाइँ गरे जस्तो हुने भन्दै रविलाई चुनावको चिन्ता देखिएको छैन। वास्तवमा यसपटक चितवनको उपनिर्वाचनमा खासै रौनकता देखिएको छैन। केन्द्रको राजनीतिमा प्रचण्ड, देउबा र ओलीलाई आछु आछु पार्ने कोही नेता छन् भने उनी रबि लामिछाने नै हुन्। रबि मात्रै त्यस्ता व्यक्ति हुन् जसले गृहमन्त्री हुँदा प्रधानमन्त्री र अरू मन्त्रीहरूलाई हायल कायल बनाएका थिए। जनताको पक्षमा काम गरेर वाहवाही पाएका थिए। त्यही बेला नागरिकतामा राजनीति गरेर रविलाई पुनः चुनाव लड्ने स्थितिमा पुर्याइयो। त्यसको फाइदा रविलाई नै पुगेको छ। त्यति मात्र होइन, तनहुँ र बारामा हुने निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार नै विजय हुने प्रष्ट संकेत देखिएको छ। एकातिर रविको साइडमा यो देशको धुरन्धर आर्थिक विज्ञ बुद्धिजीवी डाक्टर स्वर्णिम वाग्ले छन् भने अर्को साइडमा रमेश खरेल जस्ता बलशाली व्यक्तित्व रहेका छन्। यी दुवै जनताको नजरमा अति रुचाइएका र स्वाभिमान व्यक्तिहरू हुन्। बारामा उपेन्द्र यादव, राजेन्द्र महतो र शिवचन्द्र कुशवाहा लड्दैछन्। यी तीनजनाको लडाईँमा सिंह बनेर पस्दैछन् रमेश खरेल पनि। रमेश खरेल त्यस्ता व्यक्ति हुन् जो प्रहरी संगठनमा एसपी हुँदा बारा जिल्लाको प्रमुख भएर शान्ति सुरक्षामा काम गरेका थिए। त्यहाँको गुण्डागर्दी, व्यापारीको मनोमानीलाई निमिट्यान नपार्ने काम गरेका थिए। सिंघम स्टाइलले काम गरेका रमेश खरेलका बारेमा भोजपुरी भाषाको फिल्म नै बनेको छ। पछि अति नै राजनीति गरेर बाराबाट रमेश खरेललाई सरुवा गराइएको थियो। त्यसबेला जनताले खुब मन पराएका थिए। अहिले पनि रमेश खरेल भनेपछि त्यहाँको जनताले खुब प्रशंसा गर्ने गरेका छन्। र तनहुँमा पनि चुनाव हुँदैछ। तनहुँका सांसद रामचन्द्र पौडेल राष्ट्रपति भएपछि खाली भएको क्षेत्रमा उम्मेद्वार बनाएर रास्वपाले स्वर्णिम वाग्लेलाई पठाएको छ र तनहुँ काङ्ग्रेसको गढ हो। त्यही गढमा काङ्ग्रेसबाट राजीनामा गरेर आएका स्वर्णिम वाग्ले त्यहाँ उठ्दा युवा पंक्तिमा स्वर्णिम जिताउँ अभियान नै चलिसकेको छ र तीनवटै उपनिर्वाचन क्षेत्रमा रास्वपाको क्लिन स्वीप हुने भएको छ। यी तीनजनाको दोस्ती रास्वपामा व्यापक फस्टाउने देखिएको छ। अब भने रास्वपा चर्चित मात्र नभई दिग्गजहरूको पनि पार्टी बनेको छ।